यसरी सामान ल्याइरहेको छौँ त एकदम घरमा।
मेरो बुढीको बिजनेस ब्रान्ड
अचार बाइटका कर्मचारी साथीहरू,
So hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। After a long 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 time पछि चाहिँ मैले भिडियो मसअप गरेर यानि कि सब भिडियोलाई एक ठाउँमा कलेक्ट गरेर चाहिँ आज मैले भिडियो अपलोड गर्दैछु साथीहरू। I hope हजुरहरूलाई यो भिडियो मन पर्नेछ। अनि धेरैजनाको क्वेसन थियो कि भिडियो किन आइरहेको छैन, भिडियो किन आइरहेको छैन, हामी कस्तो कस्तो काममा बिजी थियौँ, के के काममा बिजी थियौँ भनेर चाहिँ साथीहरू तपाईँहरूले आजको यो भिडियोमा थाहा पाउनुहुनेछ। र साथीहरू आजबाट चाहिँ अब आउने दिनहरूमा चाहिँ सकेसम्म चाहिँ अरूले त थाहा छैन साथीहरू, मैले चाहिँ भिडियो लिएर आउने कोसिस गर्नेछु। किनकि साथीहरू अब चाहिँ हामीहरूको यो अचार बाइटको काम चाहिँ जुन पहिला पहिला हामीहरूलाई प्रेसर परिरहेको थियो नि त्यति धेरै प्रेसर पर्नेवाला छैन। किनकि साथीहरू हामीले अचार बाइटको काम चाहिँ कसरी कुन हिसाबले गर्नुपर्छ भन्ने कुरा चाहिँ सब नलेज भइसकेको छ साथीहरू होइन। अब चाहिँ हामीहरूले मजाले भिडियो पनि बनाउने छौँ, आफ्नो काम पनि गर्नेछौँ अनि हजुरहरूलाई एन्टरटेन पनि गर्नेछौँ साथीहरू। अब बिस्तारै बिस्तारै हामीले चाहिँ सबै सिस्टमेटिकहरू मिलाउँदै गइरहेको छौँ साथीहरू। र साथीहरू हामीले चाहिँ यत्रो दिन यानि कि 10-11 दिनको बिचमा चाहिँ हामीले के गर्यौँ त भन्ने कुरा चाहिँ तपाईँहरूले अबको यो भिडियोहरूमा हेर्नु है त।
तपाईँहरूको यति धेरै अपार माया पाएको छौँ साथीहरू हामीले छोटो समयमा होइन। ल हेर्नुहोस् न हाम्रो यो अर्डर, ओ my God, दाइ दिदी कता बिजी हुनुहुन्छ भनेर चाहिँ हजुरहरूले यहाँ हेर्नुहोस्, यो कुरामा बिजी छौँ साथीहरू हामी। यो चाहिँ हाम्रो अचार बाइटको अर्डर साथीहरू हामीले टिपिसकेको छौँ। अनि यो दुई कार्टुन चाहिँ देख्नुभयो तपाईँहरूले, यो दुई कार्टुनमा चाहिँ हाम्रो 10 केजी अचार छ। अनि यसमा फेरि 4 केजी छ। यो पनि यो एकजनाले अर्डर गर्नुभएको, यो एकजनाले, यो दुईजनाको छुट्टै हो।
हामीले चाहिँ हाम्रो यो अचार बाइटको लागि चाहिँ साथीहरू धेरै कुराहरू गरिरहेको छौँ होइन। अचार बाइटमा चाहिँ हाम्रो नयाँ नयाँ कुराहरू अपग्रेड भइरहेको छ। जुन कुरा चाहिँ हाम्रो अचार बाइटमा एकदमै निड छ तिनी कुराहरूलाई चाहिँ हामीले राख्दै गइरहेको छौँ। अहिलेको यो अवस्थामा चाहिँ साथीहरू गर्मी एकदमै छ। सो त्यही भएर हाम्रो यो एकदम धेरै धेरै क्वान्टिटीमा हामीले यो मासु लिएर आउनुको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो फ्रिजमा राख्यो भने चाहिँ त्यो मासु नबिग्रेला कि भनेर चाहिँ साथीहरू हामीले फेरि नयाँ कुरा अपडेट गर्दैछौँ। फ्रिज हेर्न सक्नुहुन्छ साथीहरू, यति ठुलो फ्रिज छ।
ल हेर्नुहोस् फ्रिज,
यसमा चाहिँ दुईवटा स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले हाम्रो किरण मोबाइल सेन्टरबाट लाँदैछौँ। अब एकदमै राम्रो अफरमा दिनुभएको छ, एकदमै राम्रो क्वालिटीको छ भन्नुभएको छ। अनि यो हायर कम्पनीको साथीहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँभित्र स्पेस यति ठुलो छ। ओ my God. अनि के रे बेबी, अनि हामी के गर्न सक्छौँ यसमा बुढाबुढीले?
ल हेर्नु, हाम्रो कोलपुर नेपालगञ्जको गर्मीमा हामी बुढाबुढी कहिलेकाहीँ यो भित्र छिरेर सुत्न पनि सक्छौँ साथीहरू।
यस साथीहरू, हल्का अगाडि गरेर हल्का
राख्न सकिन्छ त?
ल भाइ धर ल।
ल साथीहरू घरमा चाहिँ नयाँ फ्रिज ल्याइयो है साथीहरू। ल अब सो गाइस हाम्रो घरमा चाहिँ आइसकेको छ हाम्रो अचार बाइटको नयाँ मेम्बर्स है। यो पनि हाम्रो एउटा सदस्य हो, यसले हाम्रो अचार बाइटमा धेरै ठुलो भूमिका निभाउँछ साथीहरू। आज चाहिँ आइसक्यो सबैभन्दा फ्रिजको राजा, योभन्दा अर्को छैन। ल 1 2 3 गो।
हजुरहरूले फ्रिज ल्याएको त देखि नै हाल्नुभयो होला होइन। फ्रिज त्यति ठुलो उठाउनुको मेन रिजन भनेको हजुरहरूको कारणले गर्दा, हजुरहरूको माया साथ सपोर्टले गर्दा साथीहरू यति धेरै माया साथ सपोर्ट आइरहेको छ कि जस कारणले गर्दाखेरि चाहिँ हामीले यो मात्रै होइन साथीहरू अरू फ्रिजहरू पनि ल्याउनु पर्ने अवस्था आएको छ कि। हजुरहरूले त देखि नै हाल्नुभयो होला कति ठुलो फ्रिज लिएर आएको छौँ हामीहरूले होइन। अहिलेसम्मको यो कोलपुरमा आएको सबैभन्दा ठुलो फ्रिज भनेकै यही हो भनेर भन्नुभएको थियो। सो त्यही भएर चाहिँ हामीले फ्रिज पनि लिएर आइसकेको छौँ। अनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति अर्डर आउँछ कि, यति अर्डर आउँछ कि साथीहरू हाम्रो अचार बाइटलाई ओ my God यति धेरै माया। कतिपय ठाउँहरूमा त हामीले अझ पनि पुर्याउन सकेको छैनौँ, कतिपय ठाउँहरूमा त अझ पनि राम्रोसँग जान पाएको छैन र कतिपय जनाहरूले त मगाएर पनि खान पाउनु भएको छैन कि। यतिसम्म समस्या भएको छ। हामीले कसरी के गरेर अर्डर पुर्याउने भनेर चाहिँ एकदम हामी यहाँ विचलित भएको छौँ कि, आत्तिएको छौँ। जति हजुरहरू आत्तिनु भएको छ अर्डर गरेर, जति फोन गर्नुहुन्छ दिदी कहाँ पुग्यो होला मेरो अर्डर, पठाउनु भयो कि भएन भनेर तपाईँहरूले कति कमेन्ट गर्नुहुन्छ कि, त्यति त हामी पनि आत्तिएको हुन्छौँ साथीहरू होइन। एकदम धेरै आत्तिएको हुन्छौँ। यति धेरै माया गर्नुभएको छ, यति धेरै साथ सपोर्ट देखाउनु भएको छ होइन। ल हेर्नुहोस् यति धेरै अर्डरहरू डे बाई डे गइरहेको छ होइन। यो सब कुराहरू देख्दाखेरि एकदम धेरै नै खुसी लाग्छ। जुन तपाईँहरूले गरिराख्नु भएको छ यो अचार बाइटलाई माया, त्यो माया देख्दाखेरि चाहिँ हामी यहाँ सबै जतिजना पनि छौँ अचार बाइटको फ्यामिलीहरू, हामी चाहिँ एकदम धेरै नै खुसी छौँ हजुरहरूको यो माया साथ सपोर्ट देखेर। अनि साथीहरू यो अर्डरमा चाहिँ एउटा यस्तो मान्छेको अर्डर छ जुन अर्डर चाहिँ म तपाईँहरूलाई देखाउन गएँ है त साथीहरू।
ऊ पर छुट्टै।
यो अर्डरलाई मैले छुट्टै राख्नुको मेन रिजन के हो भनेपछि आज मेरो सालाजी रिदम खड्काको बर्थडे, यानि कि सानो फुच्चेको बर्थडे, यानि कि मेरो बुढीले भन्छ चोचे, उसको चाहिँ बर्थडे साथीहरू। फर्स्ट अफ अल त मेरो सालाजीलाई मेरो भिनाजुले विस गर्नु भएन भने होला होइन, यहीँबाट नै भिडियोबाट नै many many happy returns of the day, happy birthday to you बाबु बाबु भनेर भन्नुपर्छ। अनि यहाँ चाहिँ गिफ्ट पनि जाँदैछ साथीहरू, यो चाहिँ बाबुको लागि, अब बाबुको लागि प्लस यताउता छरछिमेक सबैको लागि जाँदैछ साथीहरू। यसमा चाहिँ के लेखिएको छ भनेपछि साइडमा तपाईँहरू हेर्नुहोस् है, युद्धबहादुर खड्का बर्दियाको बाघ। यति भनेपछि साथीहरू बर्दियामा पुग्यो सामान, अरू बाँकी केही पनि लेख्नु पर्दैन हामीले, होइन त बेबी? सो यो सामान पनि जाँदैछ।
यसमा चाहिँ रहेको छ मेरो भाइलाई बर्थडे गिफ्ट, अनि एउटा माइली आमालाई, एउटा साइली आमालाई।
यस, अब ठिकै छ, यो सबै कुराहरू देख्दाखेरि एकदमै खुसी लागिरहेको छ हामीलाई चाहिँ।
ल
हाम्रो चाहिँ राइडर सर पनि आइसक्नु भएको छ।
ल हेर्नु
अब चाहिँ उहाँको झोलामा चाहिँ यो सब सामानहरू चाहिँ हामीले फटाफट हाल्नुपर्ने हुन्छ है त गाइस।
सो गाइस हेर्नुहोस् यहाँ तेलको पेटी, तेलको पेटी साथीहरू।
तेलको पेटी, के केसको पेटी हेर्नुहुन्छ त्यहाँ।
ल हेर्नुहोस् यहाँ राख्ने ठाउँ नभएर।
सामानहरू पनि आइरहेको छ, अपडेट भइरहेको छ, अपग्रेड भइरहेको छ, के के भइरहेको छ यो अचार बाइटमा। सो यति मात्रै भइरहेको छैन कि भिडियो मात्रै आइरहेको छैन, भिडियो पनि आउँछ बिस्तारै, don't worry.
अनि हाम्रो फोटो पनि गराएर ल्याउनु भएको थियो बेबी तपाईँले,
फोटो मैले देखाएको छैन र?
त्यो त रिल्स होला नि त युट्युबमा।
ए वेट, यो चाहिँ मेरो बुढीको बिजनेस ब्रान्ड लोगो विथ सबै कन्ट्याक्ट डिटेलहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, कुन दिन कति गते कुन साल खुलेको त्यो सबै कुराहरू।
ल हेर्नुहोस् साथीहरू कुन दिन अनि यहाँ ल
हाम्रो यो अचार बाइटको यो चाहिँ मेमोरी, फर्स्ट मेमोरी साथीहरू।
हो।
अनि अचार बाइट त छ, यसमा त कर्मचारीहरू पनि त होला नि त होइन।
अनि
यो फर्स्ट जर्नीमा चाहिँ को को कर्मचारीहरू छ त त्यो पनि त हेरौँ न त होइन गाइज। यो फर्स्ट जर्नीमा चाहिँ हाम्रो कर्मचारी यसमा छ है त साथीहरू। ल हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्।
ल हेर्नुहोस् ढान टाढा हाम्रो कर्मचारीहरू, अचार बाइटका कर्मचारी साथीहरू
यस, हाम्रो कर्मचारीहरूको पनि नाम छ, एकचोटि सुनाइदिउँ कि हजुरहरूलाई?
सुनाउनुहोस्। यहाँको हुनुहुन्छ
सो साथीहरू, कर्मचारीहरू पनि हाँस्नुहुन्छ कि पछाडिबाट फेरि गाह्रो छ। सो साथीहरू, हाम्रो अचार बाइटको कर्मचारीहरूको नाम चाहिँ एकदमै स्पेसल स्पेसल रहेको छ, जुन चाहिँ कुनै पनि कम्पनीमा यस्तो नाम हुँदैन होला, जति जस्तो नाम हाम्रो यो अचार बाइटमा मात्रै हुन्छ। अनि हजुर, रियल नाम होइन, एकदमै खतरनाक नाम भन्नुपर्छ।
रियल भन्ने र नभनौँ।
भोलिको दिनमा पनि त्यो नाम एकदमै प्रचलित होस्। फुपूलाई पनि भोलिको दिनमा त्यहाँ गएर सोधे रे के बेबी, ए तपाईँ त त्यो होइन र भनेर, अनि त्यति फेमस बनाउँछौँ हामीले। यहाँ हेर्न सक्नुहुन्छ भोडुलाल यानि कि पेटुलाल साथीहरू, भोडु प्रसाद भन्ने पनि हुन्छ, पेटुलाल भन्ने पनि हुन्छ, किनकि आएमा भोडे साथीहरू है त, पेटुलाल है त।
ल
अनि यता हुनुहुन्छ भड्डु म्यानेजर,
ल
यता हुनुहुन्छ,
फुपूलाई आज हस्पिटल पनि भनेर के
त्यही त यता हुनुहुन्छ भड्डु म्यानेजर। उहाँ म्यानेजर चाहिँ अहिले मात्रै नभएर भोलिको दिनमा पनि ठुलो म्यानेजर पद समात्नु हुनेवाला छ, त्यही भएर चाहिँ भड्डु म्यानेजर। सानोतिनो कुरामा चाहिँ त्यो कुरा पाक्दैन नि त, जुन कुरा भड्डुमा पाक्छ होइन, त्यो दिमागमा के के कुरा पाक्छ, त्यही भएर भड्डु म्यानेजर। अनि यता हुनुहुन्छ छुच्ची चुडेल, यानि कि उहाँ बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, त्यही भएर छुच्ची चुडेल, बोस बोस छुच्ची चुडेल।
सबलाई थर्काउनुहुन्छ।
अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब मान्छे हेर्दा सानो सानो, काम पनि अलिक फटाफट गर्ने, त्यही भएर चाहिँ उहाँको नाम रहेको छ छोटे उस्ताद। साथीहरू, उहाँको नाम चाहिँ रहेको छ छोटे उस्ताद।
छोटो अर्को अरू के हो?
अनि यहाँ हेर्न सक्नुहुन्छ, हेर्दाखेरि बड्डी बड्डी अलिक चट्याङ पट्याङ बोल्ने, अनि फतौरी बड्डी, उहाँको चाहिँ फतौरी बड्डी रहेको छ। अनि अर्को हेर्न सक्नुहुन्छ यहाँ मुख कालो कालो रहेको छ, त्यही भएर अनुहारमा सुट गर्ने चाहिँ हाम्रो गणेश सरले काम पनि गर्नुभएको छ कि मासु काट्ने काम गर्नुहुन्छ।
मुख हेर्नु साथीहरू।
मासु काट्ने त मैले पनि गर्छु, तर मैले भन्दा बढी हाम्रो गणेश सरले गर्नुहुन्छ कि, त्यही भएर चाहिँ उहाँको नाम रहेको छ कल्लु कसाई। सो साथीहरू एकदम सबैजनाको,
मिलेछ त नाम गणेश।
सो साथीहरू तपाईँहरूले देखि नै हाल्नुभयो होला, हाम्रो अचार बाइटले चाहिँ बिस्तारै बिस्तारै आफ्नो सानो सानो कुराहरू जोड्दै गइरहेको छ होइन। अब चाहिँ हामीहरूले बिस्तारै बिस्तारै अचार बाइटलाई चाहिँ यो लेभलमा लगेर जानुपर्ने हुन्छ साथीहरू।
साथीहरू हामी जान नपाए पनि हामीले चाहिँ त्यहाँ मामालाई पठाएको थियौँ कि केक लगाएर मासु लगाएर पठाएको थियौँ मामालाई। ल
मामा जानुभएको रहेछ।
मामालाई पठाएको क्या अहिले।
Thank you.
ल राम्रोसँग मनाउने है, फोटो खिचेर पठा। अब
मोबाइलमा भन् के देखिन्छ। Thank you दिदी भाउजू गिफ्टको लागि।
कान्छी दिदी भनेको खै त, दिदीले यहाँ कति मेहनत गरे।
कान्छी दिदी पनि thank you.
बल्ल खुसी भयो। साथीहरू यति धेरै बिजी भइयो कि आज हामी जाने भनेर सोचेको थियौँ हामीले, तर हामी चाहिँ काममा यति बिजी भयौँ साथीहरू, कसम भनेको यस्तो गाह्रो भइरहेछ हामीलाई यो अर्डरहरू पुऱ्याउनुको लागि होइन। त्यो भएर चाहिँ हामी जान पाएनौँ, तर हामीले चाहिँ हाम्रो त्यहाँ मामालाई पठाएको थियौँ कि त्यहाँ अघि न, मामा अहिले जानुभयो। बाबु
बाबु।
खुसी भइस्? ल के खाने बस्ने है, हामी पछितिर आउनु अनि स्विमिङ गराउनु लाग्छौँ।
हो।
हो के हो त्यो?
के खुसी भयो?
हेर यत्रो मिठाई देखिस्,
खुसी भइस् कि नै?
किटक्याट, यो भिनाजुको तर्फबाट किटक्याट।
सो गाइज, हाम्रो सालीजीको पनि बर्थडे तपाईँहरूले सेलिब्रेसन त देखि नै हाल्नुभयो होला होइन। हामी त्यहाँ जान नपाए पनि हामीले चाहिँ हाम्रो मामा श्रीलाई चाहिँ त्यहाँ पठाएर चाहिँ प्लिज हाम्रो सालाजीको चाहिँ बर्थडेलाई चाहिँ अलिकति स्पेसल गराइदिनु होला न प्लिज भनेर चाहिँ रिक्वेस्ट गरेर चाहिँ उहाँ त्यहाँ गएर चाहिँ बर्थडे सेलिब्रेसन गरिदिनु भएको थियो। हामी त यहाँ यति धेरै प्रेसरमा परेको थियौँ कि साथीहरू, बिचरा हाम्रो सानो बाबुको चाहिँ बर्थडे सेलिब्रेसन पनि गर्न पाएनौँ, केही छैन। यो साल गर्न नपाए पनि अर्को साल चाहिँ हामी 110% चाहिँ बर्थडे सेलिब्रेसन गर्नेछौँ।
तपाईँहरूको दाइ दिदी कता बिजी हुनुहुन्छ साथीहरू, देख्नुभयो? यी यत्रो यत्रो सामान ल्याइरहेको छौँ हामीले हाम्रो अचार बाइटको लागि। छोटो समयमा हामीले एकदम धेरै माया पाएको छौँ, त्यसको लागि अब यसो अचार बाइटको लागि यस्तो विशेषता त गराउनु पर्यो, हामीले सुविधा त गराउनु पर्यो साथीहरू अचार सचार राख्नुको लागि। त्यही भएर चाहिँ हामीले यी यसरी सामान ल्याइरहेको छौँ धमाधम घरमा। हेर्नु साथीहरू, तपाईँको दिदी दाइ चाहिँ हराए, यिनीहरूले चाहिँ युट्युबलाई बिर्से भनेर चाहिँ तपाईँलाई यति धेरै हामीलाई गाली किन गर्ने साथीहरू, नगर्नुहोस् न। केही दिन चाहिँ हामी अलिकति हराएको होइन कि केही दिन हामीले म्यानेज गर्न लाग्छ भनेर चाहिँ हामीले पहिले पनि भनेको थियौँ हजुरहरूलाई होइन। अनि फर्स्ट अफ अल त thank you so much मेरो सबैजना युट्युब फ्यामिलीलाई र जतिजना पनि मेरो अचार बाइटमा जोडिनु भएको छ उहाँहरू सबैजनालाई मनैदेखि नै धेरै धेरै धन्यवाद छ साथीहरू। अनि यो चाहिँ हाम्रो हेर्नुहोस् न एक दिनको अचार हामीले चाहिँ एक दिनमा पुऱ्याउने यति साथीहरू, कहिले योभन्दा पनि धेरै हुन्छ होइन, थोरै चाहिँ भएको छैन तर बढ्दै चाहिँ गइरहेको छ हाम्रो क्वान्टिटी। अनि यसमा हेर्नुहुन्छ हजुरहरूले 10 केजी अचार, यो चाहिँ युकेको लागि, यो चाहिँ हङकङको लागि जाँदैछ साथीहरू। अनि यो चाहिँ हाम्रो अल ओभर नेपालको लागि, हामीले बाहिरको लागि चाहिँ अहिले त्यसरी कार्टुनहरू पनि ल्याइरहेको छैनौँ। हामीलाई अब तेलको कार्टुन साथीहरू के गरौँ, सरी माफ गरिदिनु होला, तेलको कार्टुनमा चाहिँ हामीले पठाइरहेको छौँ। तर यो भित्रको प्याकिङ चाहिँ हामीले दह्रो गरेको छौँ है साथीहरू, लिकेज चाहिँ हुँदैन। अनि हेर्नुहोस् न यति धेरै माया छ साथीहरू होइन, thank you so much सबैजनालाई। अनि यस्तो गर्मीमा साथीहरू आगोमा बनाएर मिठो अचार बाइट हजुरहरूलाई खुवाइरहेको छौँ, हजुरहरूले पनि माया देखाइराख्नु भएको छ होइन। छोटो समयमा यति धेरै माया पाउँछु भनेर I'm not expect साथीहरू, मैले चाहिँ सोचेको छैन साथीहरू होइन। तपाईँहरूले यति धेरै माया दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। आउने दिनमा पनि योभन्दा अझ धेरै माया दिनुहुनेछ भन्ने आशाका साथमा मैले चाहिँ अचार बाइटमा खत्रै मेहनत गरिरहेको छु। हेर्नुहोस् न यी पसिना हेर्नुहोस् न साथीहरू, बोल्दा त यस्तो हुन्छ, आगोमा कस्तो हुन्छ होला ल हेर्नुहोस् त, नदेखा त नजिकबाट यहाँ मेरो लाज हुन्छ। ल साथीहरू, अब चाहिँ हाम्रो कोरियरको दाइ लिन आउँदै हुनुहुन्छ, हामीले चाहिँ प्याकिङ गरेर रेडी बनाइसकेको छौँ। अब यसलाई फटाफट पठाउनु पर्ने हुन्छ। यहाँ हेर्नु न साथीहरू, राम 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 राम, अचार बाइटको मालिक हो कि के हो यो? गर्न के खोजेको यहाँ मेरो अफिसमा?
कामदार हो, कामदार।
कामदार हो? कामदार यसरी अफिसमा कसको अफिसमा बस्छन्?
यहाँ टिप दिन लाग्यो, भोलि बिहान गाडी पर्ला भनेर।
यो चाहिँ के गरेको त, नोट गरेको हामीले कति खर्च गरिरहेको छौँ भनेर। ल साथीहरू, अब चाहिँ म तपाईँहरूलाई हाम्रो अचार बाइटको अफिस देखाउँछु है। ल हेर्नु साथीहरू, यो चाहिँ आमा र गणेशको कोठा, हामीले चाहिँ यसलाई अफिस बनाएको छौँ। आमा र गणेश सबैजना हामी मिलेर चाहिँ यतातिर जताकतै सुत्नेछौँ साथीहरू होइन। अनि यो चाहिँ हाम्रो अफिस। अब यो फोटोहरू त हामीले हजुरहरूलाई देखाइहाल्यौँ। यो चाहिँ आज हामीले डेकोरेसन गरेको है, यहाँ मस्तको छ साथीहरू। अनि यतातिर हेर्नुहोस् न, यो दुईटा चाहिँ हामीले अचारको लागि चाहिँ ल्याएको छौँ। अचार राख्ने भनेर ल्याउँछौँ साथीहरू, अचार सकिहाल्छ। अब चाहिँ यति अचार बचेको छ हामीसँग। अनि यहाँ रहेको छ हाम्रो बफको यति अचार मात्र छ। अनि यहाँ रहेको छ चिकनको, यो पनि हामीले टिपेर पठाउनु बाँकी नै छ साथीहरू होइन। अनि यहाँ चाहिँ रहेको छ हाम्रो सामानहरू। ल हेर्नुहोस् ए हाम्रो अचार बाइटको लागि सामानहरू। अनि यो पनि डिब्बा अघि भर्खरै आएको साथीहरू, यसरी राखिरहेको छौँ। यतातिर हाम्रो यी डिब्बा चप्काउने मेसिन यस्तो छ साथीहरू। ल हेर्नुहोस् अफिस, यहाँ चाहिँ हामीले यसरी अफिस बनाएको छौँ, किनकि यसरी एउटै कुराको सामानहरू भयो भने राम्रो हुन्छ नि त। हाम्रो अस्ति अब यहीँ सुत्ने यहीँ गराउने गर्दाखेरि भत्ता भुङ्ग भएर साथीहरू गाह्रो भएर काम गर्न, अब यो ठ्याक्कै हाम्रो अचारको लागि मात्रै भएपछि एकदम बेस्ट हुन्छ, यहाँ हामीलाई काम गर्न पनि सजिलो पनि हुन्छ। र अचारको सामानहरू सामग्रीहरू अब यो छ नि त, यिनीहरू सबै हामीले खोजेको बेला पाउँछौँ कि साथीहरू। यहाँ खोज्दा खोज्दा खोज्नै एक घन्टा लाग्ने हामीलाई, त्यो भएर चाहिँ हामीले यो कोठालाई अफिस कोठा बनाएको छौँ। यहाँ मस्तले काम गर्दा पनि फ्रेस भइन्छ। अब सबै अफिसको मात्र सामानहरू भयो भने पनि राम्रो हुन्छ नि त, त्यो भएर चाहिँ यस्तो बनाएको छौँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरू यसो कमेन्ट गर्नुहोला। अझ तपाईँहरूको माया मिल्यो भने यो भविष्यमा योभन्दा ठुलो अफिस बनाउने छौँ है हाम्रो अचार बाइटको। साथीहरू यहाँ त आगो लाग्यो ठुलै।
सो गाइज, हजुरहरूले यो सानो क्लिप त देखि नै हाल्नुभयो होला होइन। यहाँ चाहिँ हाम्रो जुन किचन थियो जहाँ चाहिँ हामीले चिकनको मासुहरूलाई चाहिँ तार्ने काम गर्थ्यौँ, त्यहाँ चाहिँ साथीहरू अचानक आगो लागेको थियो। अचानक भन्दा पनि साथीहरू हाम्रै सानोतिनो मिस्टेकले गर्दाखेरि चाहिँ आगो लागेको थियो। अब हजुरहरू धेरैजनालाई चाहिँ जान्ने कौतलता हुन्छ कि वास्तवमा चाहिँ त्यहाँ कसरी आगो लाग्यो, किन आगो लाग्यो भनेर चाहिँ तपाईँहरूले पनि सोचिराख्नु भएको होला होइन। वास्तवमा चाहिँ त्यहाँ साथीहरू हाम्रो चाहिँ सानो कडाइ छ नि त, कडाइ भन्नाले अब ठुल्ठुलो त ठुल्ठुलै छ, जुन हिसाबको हामीले मासु क्वान्टिटीहरू बेचिरहेको छौँ, सप्लाई गरिरहेको छौँ, त्यो हिसाबले चाहिँ हाम्रो त्यो कडाइ चाहिँ सानो छ कि, चिकनवाला कडाइ चाहिँ सानो छ, बफवाला कडाइ चाहिँ ठुलो छ कि। अब त्यो चिकनवाला कडाइमा चाहिँ साथीहरू हामीले एक्कासी 10 लिटर तेल खनाउँदाखेरि चाहिँ अलिकति मरमसाला खनाउने बित्तिकै भर्र उब्लेर आगो लाग्यो कि। हो यस्तो हुँदाखेरि चाहिँ अचानक हामीले त्यो थाम्नै नसक्ने आगो लागेर चाहिँ साथीहरू धौका जसो तसो गरेर चाहिँ हामीले आगो थामेको थियौँ। त्यही भएर चाहिँ साथीहरू हामीले त्यो आगो निभाउनेहरू हरेक कुराहरू चाहिँ मगाएको छौँ कि अहिले यो हाम्रो फ्याक्ट्रीको लागि। साथीहरू घरमै बनाए पनि साथीहरू घरमा यस्तो यस्तो घटनाहरू त घट्छ होइन। त्यही भएर चाहिँ आगो सम्बन्धीको कामहरू जे जति पनि हामीले यो गर्नुपर्ने हुन्छ, अनि उद्योग खोलिसकेपछि उद्योगमा जे जे कुराहरू हामीलाई चाहिन्छ त्यो हरेक कुराहरू हामीले मगाएको छौँ कि होइन। यस्तो घटना घटिसकेपछि साथीहरू त्यही भएर चाहिँ ठुलो त्यस्तै आगो लागिसकेको थियो, धन्नै हामीले चाहिँ निभाइहाल्यौँ साथीहरू। हरेक कुराको अर्डरहरू पुऱ्याउँदा पुऱ्याउँदा चाहिँ हाम्रो दिमागले हल्का काम पनि गर्दैन नि त, कति कुराहरू ह्यान्डल गरोस् हेर्नुहोस् न। भर्खरै हामीले अन the spot त्यो सबै कामहरू गर्दैछौँ, राम्रो हिसाबले हामी चाहिँ हिँड्दैछौँ, सिस्टमेटिक हिसाबले चाहिँ हामी जाँदैछौँ होइन। कसरी हुन्छ हाम्रो यो उद्योगलाई चाहिँ हाइजेनिक गराउन सक्छौँ, कसरी हुन्छ यो उद्योगकोमा चाहिँ हामीले राम्रोभन्दा राम्रो क्वालिटीको सामानहरू दिन सक्छौँ, कसरी हामीले यो उद्योगको हरेक कस्टमरहरूलाई चाहिँ राम्रोभन्दा राम्रो सर्भिस दिन सक्छौँ भनेर चाहिँ हामीले हरेक कुरामा सोचिरहेको छौँ कि। त्यही भएर चाहिँ सानो सानो गल्तीहरू चाहिँ भइहाल्दो रहेछ साथीहरू, जति नै हामीले राम्रो गराउन खोज्छौँ भन्दा पनि सानो सानो मिस्टेक चाहिँ भइहाल्दो रहेछ। सो त्यही भएर चाहिँ हाम्रो अलिकति मिस्टेकले गर्दाखेरि चाहिँ आगो लागेको थियो। अहिले चाहिँ हामीहरूको त्यति धेरै केही पनि नोक्सान भएन, बस हाम्रो चाहिँ 10 लिटर तेल चाहिँ नोक्सान मात्रै भएको, त्यति मात्रै बस यति हो कि मान्छेलाई पनि केही पनि नोक्सान भएन, घरहरूलाई पनि केही पनि नोक्सान भएन है त साथीहरू।
भिडियो बनाउँछु भन्ने बित्तिकै सब छिटिको पर्छ कि।
खुट्टा हेर न कति माथि छ।
साथीहरू तपाईँहरूको नेपाली फ्यामिली यति यस्तो बिजी छन् कि कति बेलाबाट हो बा फुपू यहाँ काम गर्न लागेको?
म ठ्याक्कै भन्नुपर्दा 11 बजेबाट।
बिहान खाना खाएर आएर नन स्टप?
नन स्टप, एक सेकेन्ड पनि बसेको छैन क्या।
त्यही बस्यो भनेको 5 मिनट नास्ता खाने बेला होला, त्यसपछि नन स्टप साथीहरू।
त्यति हो। म त पिछाडि
काम गरेका रहेछौँ।
हामी दुई बहिनी, हामी फेरि बिहान उठेबाट काम गरेका रहेछौँ। फु पनि घरमा काम साम यता उता सकेर यहाँ आएर ननस्टप। ल हेर्नु साथीहरू, यति धेरै बिजी छौँ कि कुरै छोडिदिनु कि भिडियो गराउन मन छ।
कामलाई नि गर्न है।
हँ?
मेरो घरको कामलाई पनि त गर्नु पर्यो।
त्यही त, घरमा काम गरेर यहाँ आएर पनि ननस्टप के। यति बिजी छौँ साथीहरू, तपाईँहरू भन्नुहुन्छ कि भिडियो आएन, यति अँध्यारो भइसक्यो अहिलेसम्म, बिहानबाट अहिलेसम्म प्याकिङ चलिरहेछ। हिजो चाहिँ हामीले बफ 80 किलो बनाएको थियौँ, अनि त्यसको चाहिँ आज प्याकिङ थियो साथीहरू। प्याकिङ गर्दै सामान पठाउँदै गरेर चाहिँ हामीले सकिसकेको छौँ। अब चाहिँ यो भोलिको लागि हो साथीहरू, भोलिको लागि प्याकिङ गर्नुपर्ने हुन्छ नि त। अनि त्यो भएर चाहिँ ल हेर्नुहोस् यसरी प्याकिङ गर्दैछौँ। अनि हाम्रो प्याकिङ गर्ने मेसिन पनि छ, अनि यहाँ यो ड्रायल हो कि डरायल हो कि के हो त्यो पनि छ साथीहरू। ल हेर्नुहोस् हाम्रो नेपालीको अफिस चाहिँ यस्तो छ। मेरो बुढो चाहिँ उतातिर सामान छोड्न, अनि फेरि कस्तो हुन्छ भने साथीहरू काम गर्दै हुन्छौँ कि अनि फोन आउँछ, फोन आएपछि उठाउनु परिहाल्यो होइन, नम्बरमा फोन आएपछि। अनि त्यसपछि मलाई लौ यति बेला मलाई तुरुन्त चाहियो भन्नुहुन्छ, भनिसकेपछि नाइ भन्ने कुरा पनि हुँदैन। त्यो भएर चाहिँ मेरो बुढो अहिले छिटो छिटो भोलि विदेश लगाउनको लागि सामान चाहियो भनेर चाहिँ मेरो बुढो चाहिँ अहिले नेपालगञ्ज छिटो छिटो गाडीमा छोड्न गएको सामान। अब कुरियर त बन्द हुन्छ हुँदैन भन्ने बित्तिकै होइन, त्यो भएर चाहिँ गाडीमा हालेर भए पनि पठाउनु, भोलि जसरी पनि विदेश लग्ने हो त्यो सामान भनेपछि के गर्नु। त्यसपछि मेरो बुढो नेपालगञ्ज गएको साथीहरू सामान पठाउनको लागि। ल साथीहरू हाम्रो चाहिँ अब यसरी सामान जाँदैछ है मस्तले, युकेको लागि, जापानको लागि, डेनमार्कको लागि, स्पेनको लागि। ल हेर्नुहोस् एक कुन्टा यसरी चाहिँ हामीले प्याक गरिसकेको छौँ। ऊ हेर्न चप्केको त्यहाँ टेबलमा।
फर्स्ट अफ अल त ह्याप्पी बर्थडे।
साथीहरू मेरो बहिनीको चाहिँ बर्थडे आज है। आज चाहिँ हाम्रो फाइनली काम अलि छिटो सकेको थियो, त्यही भएर चाहिँ ऊ सुतिसकेको थिएँ। तर हामी त अब अर्डर लिनु पर्यो, यताउता गर्नु पर्यो नि त, त्यही भएर बसिरहेको थियौँ। फटाफट जाउँ है त सरप्राइज दिनलाई। हाम्रो खाट त यसैलाई दाइजो भएको साथीहरू, हेर्न कता।
Happy birthday to you. Happy birthday to you.
गणेश सर ह्याप्पी बर्थडे भन्नु न।
Happy birthday to you.
ल।
आमा ह्याप्पी बर्थडे भन्नु।
Happy birthday to you.
कति बेला ल्याएको? आँखाभरि मुखभरि।
दिउँसो ल्याएको दिदी गएर।
हो हो। त्यसै मैले देखेन त्यसै।
दिउँसो
कति बेला ल्याइन्थ्यो यो?
कति अहिले आएको राति।
अनि
हो र।
अहिले गएको बुढाबुढी लाइभ बस्दै लाइभमा त्यहाँ भनिरह
सो गाइज, आज चाहिँ मेरो बहिनीको ह्याप्पी बर्थडे साथीहरू।
ठ्याक्क, thank you.
अनि बहिनीले चाहिँ मलाई यहाँ नसोचेको हेल्प गरिरहेको छ साथीहरू। हाम्रो अचार बाइटमा यसको चाहिँ ठुलो भूमिका रहेको छ। घरमा खाना
मलाई कोहीले नि बर्थडे विस नै गरेन नि त।
न तँलाई कसो चाहिँ यहाँ आइसक्यो होला साथीको।
आउनु पर्यो नि।
एकजनाको आयो।
अनि ल साथीको पनि आइसक्यो साथीहरू।
गणेश सर यो बालिदिनु त बहिनी।
ल ले यहाँले त
एप्स बर्ड्स सब निभ्यो त के हो यस्तो।
निभ्यो त के हो?
बत्ती छ नि त त्यही भएर।
कपाल के हो के यस्तो? हल्का राम्रै हुन। गाइस, आज मेरो बर्थडे, म कति खुसी भएँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, my बहिनी.
Happy birthday to you.
Happy birthday. Background music.
Background music दिनुपर्छ कि।
साथीहरू ल ल happy birthday to you.
Thank you.
यो पनि गयो कि लाउनु बेबी।
ल त साथीहरू, अब चाहिँ हाम्रो यति राम्रो प्रिय प्यारी, हाम्रो भन्नाले नि मेरी यति राम्री प्रिय प्यारी सालीको चाहिँ आज जन्मदिन, सबैजनाले ह्याप्पी बर्थडे विस गरिदिनु होला। अनि मैले पनि फर्स्ट अफ अल त ह्याप्पी बर्थडे विस गर्नुपर्ने हुन्छ। Many many happy returns of the day, happy birthday to you. जिन्दगीको सबै दुःख सुखमा चाहिँ हाँसेर दुःख सुख कटाउनु, तर केटी गर्लफ्रेन्ड चाहिँ नबनाउनु। तिम्रो त्यो भिडियो हेरिरहेको छु मैले, मन दुख्छ मेरो।
को बनाउने त? केटा बनाउनु त?
केटा बनाउँदा चल्छ, केटी यिनीहरू त लप पारे जस्तो लाग्छ कि मलाई, यिनीहरू साथी साथी के शङ्का लाग्छ।
केटी नबनाउने साथी। यिनीहरूको साथी साथी केटीहरू छन् साथीहरू, यसको साथीहरू यिनीहरू रिसारिस गरेर कोहीसँग नबोल्ने अरे के हो के हो यिनीहरूको पारा। यिनीहरूको स्टोरी सुन्दा चाहिँ लप परे जस्तो मानिन्छ के केटी केटीहरू। ह्याप्पी बर्थडे भन्नु खुवाउनु है फेरि।
Happy birthday to you.
Thank you आमा। खानु आमाले।
मिल्छ मिल्छ
मिल्छ अलिकति कता कता।
खा खा खा, म खान्छु आफै।
मिल्छ मिल्छ।
ल त
Happy birthday to you आमा।
बर्थडे त उता भएको जस्तो भयो त।
बर्थडे गर्दा मतिर पो बर्थडे मनाउँछ त।
ल त
बर्थडे मनाउने यता हो, हो हो, यता यता, यहाँ यहाँ हो।
ल ह्याप्पी बर्थडे मनाइयो साथीहरू। ल
गणेश ह्याप्पी बर्थडे भन्नु न।
ल त्यही हो त, भन्दै नभन्ने आफ्नो मुखले।
Thank you.
ल त्यसै मुखमा पूजा हालेर दोहोऱ्यो साथीहरू। यस्ता बर्थडे विस गर्ने मान्छे यस्ता छन्।
यस्ता छन्।
ल हेर्नुहोस्, ल अब आफै खा, अब हुँदै।
अब मेरो बर्थडे हो, मै खाएँ ल।
अँ खा खा
ल
खाएँ ल।
खानुहोस् ल।